देशमा भ्रष्टाचार व्याप्त छ। यहाँ त छोड्ने, बस्ने र लुट्ने परिपाटी आम रूपमा हाम्रो राजकीय मनोविज्ञान बन्यो के। त्यसले गर्दाखेरि सङ्घीयता प्रभावकारी हुँदैन। अहिले कानुन राज्य छ त? छैन। उदाहरण निम्ति केपी चोर देश छोड भनेको, this and that, यी सबै किन यस्तो भयो त? यो त एउटा क्याओटिक सिचुएसनको प्रतिबिम्ब हो नि त। अब अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेताहरूले पूर्व पदाधिकारीहरूलाई
आजीवन पेन्सन
आजीवन पेन्सन सेवा सुविधाको व्यवस्था गर्ने शिक्षा कहाँबाट प्राप्त गरे?
गणतन्त्रबाट नि
गणतन्त्र व्यवस्था भयो। यसरी राज्य लुट्ने हिसाब किताबले सोच्ने हो भने राजतन्त्रवादी र गणतन्त्रवादीमा के फरक त? प्रचण्डजीले एकदम कहाँ भनेको थियो, खै यो कस्तो राजा भएको त्यो बेग्लै मान सान मान हुन्थ्यो, खै यो के हो के हो के हो, उसको अनुहार त्यो फिजिकल ल्याङ्ग्वेजबाट बुझेँ क्या मैले।
कति शान मान हुन्थ्यो विश्वमा जाँदा।
ओहो, कति गरिब मेन्टालिटी रहेछ हाम्रा नेताहरूको दिमाग भन्ने त्यतिबाट मैले थाहा पाएँ। राजाको राजशान खोज्न गएको हो भने त तपाईँले किन राजतन्त्रले बाई बाई गरेर गणतन्त्र ल्याएको त? नेताहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चरित्र देखाउन सकेनन्, उनीहरूले राज्यलाई कानुनी शासनको अधीनमा ल्याउन सकेनन्। त्यो हिसाबले भनेको
अहिले के उत्तर प्रदेश चाहिँ अहिले नेपालमा हिन्दू राष्ट्रको लागि चाहिँ अलि बढी सक्रिय नै हो या सिङ्गो भारत सरकारै?
त्यही भन्छन्। अब
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पछिल्लो समय यो गणतन्त्रप्रति नागरिकको सन्तुष्टि बढेको छ कि घटिरहेको छ भन्ने सवालमा केन्द्रित भएर आज हामी एउटा समाजको अध्येताको दृष्टिकोणबाट हामी जान्ने प्रयास गर्नेछौँ। यो 18 वर्षको अवधिमै गणतन्त्रको जग यसरी हल्लिएको जस्तो नेताहरू बरबराउने अवस्थामा मूर्तिचोरको, भाइमाराको, दरबार हत्याकाण्ड कसले गर्यो जस्ता यस्ता आवाजहरू नेतृत्वबाटै किन आइरहेको छ, जबकि आफ्नै नेतृत्वमा सरकारभन्दा ती घटनाक्रमहरूमा खोइ त छानबिन भएको। हामी कता जाँदैछौँ, हाम्रो राजनीति कता जाँदैछ? गणतन्त्रको जग बलियो बनाउन अब के हुनुपर्छ? लोकतन्त्र बलियो बनाउने कि नेतातन्त्र बलियो बनाउने? यो गम्भीर सवालमा आज हामी यो समाज विज्ञानको दृष्टिकोणबाट छलफल गर्ने प्रयास गर्नेछौँ। र आज हामीसँग त्रिभुवन विश्वविद्यालयमा 3 दशकभन्दा बढी समयदेखि प्राध्यापन गर्दै आउनुभएका डाक्टर बालकृष्ण माबुहाङ हामीसँग हुनुहुन्छ। उहाँ समाज विज्ञानका अध्येता हुनुहुन्छ र उहाँको विगतलाई हेर्ने हो भने नेपाल जनजाति महासङ्घको पूर्व महासचिव पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद चन्द्रजी।
नेपालमा परिवर्तनको आन्दोलन सकिसक्या हो कि थप आन्दोलनको आवश्यकता अझै देखिन्छ डाक्टर साहब?
आन्दोलन पनि मेरो विचारमा रहि नै रहन्छ, तर आन्दोलन के को लागि, परिवर्तन के को लागि, कुन विचार प्रभावकारी भएर आएको छ, कस्ता कस्ता समाजका तत्त्वहरू शक्तिहरू चाहिँ अगाडि आएर ती मामलाहरू उठाइराखेका छन् भन्ने कुरो चाहिँ महत्त्व राख्दछ।
अहिले जुन सडकमा परिवर्तनको लागि भनेर आवाज उठ्यो नि, पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदा विमानस्थलदेखि निर्मल निवाससम्मको त्यो भिडले के सङ्केत गर्छ?
हो, अब यहाँनिर जुन परिवर्तनको लागि अथवा आन्दोलनको अपेक्षा अथवा आन्दोलन चाहिँ देखिने गरी एकदमै हैन एउटा ठुलो म्याग्निच्युडमा जब सडकमा देखिन्छ त्यस पछाडि चर्चा परिचर्चा हुन्छ। मलाई चाहिँ के लाग्छ भनेर भन्दाखेरि गणतन्त्रप्रतिको जुन आशा थियो, भरोसा थियो, त्यो आशा र भरोसालाई समेट्ने गरी राजनीतिक नेतृत्व र दलहरूले गणतन्त्रको जुन गणतान्त्रिक राज्यको जुन एउटा संरचना अथवा राज्य निर्माण गरेर कार्य सम्पादन गर्न चाहिँ सकेनन्, सकिराखेका छैनन्, अहिले पनि सकिरहेका छैनन्। अब त्यसको साटो चाहिँ राजतन्त्र अथवा कुनै प्रकारको अधिनायकवादी अथवा उदाहरण निम्ति मिलिटरी रेजिम नै कुरा गरौँ न, होइन, सैनिक तानाशाहहरू स्थापना गरेर समस्या हल हुन्छ त? हुन्छ भन्ने एउटा अवधारणा एउटा होला। तर एउटा लोकतान्त्रिक गणतन्त्रको प्रक्रियाबाट हेर्ने हो भने चाहिँ यो परिपाटीलाई फेर्ने भन्दाखेरि पनि व्यक्तिहरूलाई, पार्टीहरूलाई फेरेर हरेक समय, हरेक पदावधि, हरेक पटक चाहिँ मान्छेले परिवर्तनको लागि, आन्दोलनको लागि जागृत हुनुपर्नेमा अथवा त्यसो हुँदा एउटा प्रक्रिया हुन्छ, होइन हरेक 10 वर्ष 20 वर्षमा संविधान फेर्ने, परिपाटी फेर्ने, त्यो एउटा त नेपालको लागि त एउटा संस्कार जस्तै भइसकेको छ भन्दाखेरि त्यो संस्कारको हिसाब किताबले पनि व्यक्तिहरू समुदायहरू क्रियाशील भएर त्यो सडक अथवा त्यो भिजिबिलिटी त्यसबाट आएको हो कि?
हामी गणतन्त्रको 18 वर्षमा आइपुग्दा छ नि, 18 वर्षमा 13 प्रधानमन्त्री फेरेका छौँ, सरकार रेपिटेडली चेन्ज भइरहन्छ होइन। हामीले खोजेको परिवर्तन यही 6 महिना 9 महिनामा प्रधानमन्त्रीको अनुहार फेर्ने मात्रै हो कि हामी कुनै लक्ष्यका साथ परिवर्तन खोजिरहेका छौँ?
हामीले फेरि नेपालको कुरा गर्दाखेरि एउटा कुवामा मात्रै कुरा गरिरहेका जस्तो हुन्छौँ होइन, तर संसारमा नै यो डिबेटको विषय भएको छ कि पार्लियामेन्ट्री डेमोक्रेसी अथवा संसदीय लोकतन्त्रले स्थायित्व प्रदान गर्दछ कि गर्दैन होइन, संसदीय लोकतन्त्रले अथवा उदार लोकतान्त्रिक राज्यले दिन्छ कि दिँदैन भन्ने कुरा छ। यो कहाँ गएर ठोकियो भन्नुहुन्छ भने चीन होइन, चीनमा सी जिनपिङ जुन अब त्यहाँको राष्ट्रपति हुनुहुन्छ होइन, विगत 10-12 वर्षदेखि सत्तामा उनी छन् र चीनले जुन आर्थिक वृद्धि दर हासिल गरेको छ अथवा संसारमा एउटा इकोनोमिक पावरको रूपमा इभल्भ भएर आएको छ, इभन अमेरिकामा पनि, इभन युरोपियन कन्ट्रीहरूमा पनि, इभन वेस्टर्न सोसाइटीमा पनि के क्वेसन उठ्यो त भन्दा डेमोक्रेसीले त्यो स्थायित्व प्रदान गरेन, डेमोक्रेसीले त अस्थायित्व मात्रै सिर्जना गरिरह्यो होइन। त्यसले गर्दा यो झन्झटिलो कुरो हो कि क्या हो संसदीय लोकतन्त्र भन्ने कुरा, संसद र कङ्ग्रेस भन्ने कुरा चाहिँ समस्याको बिउ हो कि क्या हो भनेर इभन अमेरिकाका युवाहरू अथवा त्यहाँका स्कलरहरू अथवा त्यहाँको समाजले पनि यो क्वेसन उठाइरहेछ। अब प्रश्न के हो भने हाम्रो सन्दर्भमा चाहिँ लगभग 50-60 वर्ष जनताले सेक्रिफाइस गरे होइन, 50-60 वर्ष मान्छेले केही पनि विकास निर्माण गरेन, वैयक्तिक हिसाबले पनि घर बनाएन, बारी जोडेन, खेत जोडेन, व्यापार व्यवसाय गरेन, राजनीति मात्रै गर्यो। किन त भनेर भन्दाखेरि हाम्रोमा चाहिँ राजनीतिक व्यवस्था मुख्य हो, त्यो चाहिँ नसुधारिकन खेत जोडेर के गर्ने, व्यवसाय जोडेर के गर्ने, अध्ययन अध्यापन गरेर के गर्ने भन्ने साइकलले गर्दाखेरि लगभग आधा शताब्दी हाम्रो गुज्रियो। आधा शताब्दीले हामीले आधा शताब्दीमा अपेक्षा गरेको राजनीतिक व्यवस्था के रहेछ त भन्दा संसदीय व्यवस्था रहेछ। संसदीय व्यवस्था भनेको दलगत पार्टीहरू हुने, संसद हुने, अनि संसदमा मेजोरिटी माइनोरिटी हुने, प्रधानमन्त्री फेर्ने, प्रधानमन्त्रीले नीति कार्यक्रम ल्याउने, this and that भयो नि त होइन। त्यसले गर्दा अब वेस्टर्न सोसाइटी, युरोपियन सोसाइटी संसारमा नै यो रिप्रेजेन्टेटिभ डेमोक्रेसीको बारेमा क्वेसन उठिरहेछ। अब हाम्रोमा क्वेसन उठेको चाहिँ त्यो साइकीबाट, त्यो धारबाट भन्दाखेरि पनि हाम्रोमा चाहिँ कन्स्टिट्युसनल मोनार्की अथवा होइन राजतन्त्र मास्न हुँदैन थियो। राजतन्त्र भए चाहिँ यो जति पनि कमी कमजोरी छन् ती ठिक पार्थ्यो भन्ने एक पक्ष त्यो हिसाब किताबले लागिरहेछ। अब अर्को पक्ष चाहिँ होइन, यो हाम्रो सयौँ वर्ष हामीले सङ्घर्ष गरेर प्राप्त गरेको जनताको लोकतन्त्र गणतन्त्र नै ठिक हो भन्ने विश्वासमा लागेको छ। तर मेरो विचारमा राजतन्त्रलाई निषेध गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेको अवस्थामा हामी पश्चगामी पछाडि गएर फेरि राजतन्त्र फर्काउने अथवा त्योभन्दा उता गएर जहानीय राणा शासन फर्काउने अथवा त्योभन्दा उता गएर पृथ्वीनारायण शाहको असली हिन्दुस्तान फर्काउने भन्दा पनि होइन ठिकै छ, जनताले गएको 50-60 वर्ष उत्सर्ग गरेर प्राप्त गरेको सङ्घीय लोकतन्त्र गणतन्त्र के हुनसक्छ त? त्यसले उत्पादन गरेका नेताहरू के हुन्छन्, दलहरू के हुन्छन्, ती दल र नेताहरूले कस्तो नीति कार्यक्रम ल्याएर एउटा प्रोग्रेसिभ होइन एउटा भनौँ न प्रगतिशील हिसाब किताबबाट देशको अर्थतन्त्र समाज विकास अगाडि जान्छ त भन्ने बहस चाहिँ मलाई के लाग्छ भने अलिक कम जस्तो लाग्छ। बहस केमा केन्द्रित रह्यो? सत्ता हासिल गर्ने र सत्तालाई आफ्नो स्वार्थको निम्ति उपभोग गर्ने। त्यो समस्याले गर्दाखेरि अब कहाँ जाने भन्ने क्वेसनहरू छरपष्ट छ। तपाईँ र मैले बहस गर्दाखेरि पनि अर्को पक्षले ए यिनीहरूको पक्षधरता यो रहेछ भन्ला, अर्कोले ए यिनीहरूको पक्षधरता त्यो रहेछ भन्ला, तर खुला बहसको एउटा ओपन होइन ओपन क्वेसन ओपन डिबेटको चाहिँ अभाव चाहिँ लोकतन्त्रमा छ। लोकतन्त्रमा यो सुरुदेखि नै हुनुपर्थ्यो।
सुरु अहिले मात्रै तपाईँहरू मैले बहस गर्ने विषय होइन, यो लोकतन्त्रको प्राप्तिको दिनबाट नै बहस हुनुपर्थ्यो। अब तर त्यो चाहिँ हुन सकेन जस्तो लाग्छ मलाई।
18 वर्षमा अब कता जाने भन्ने कुरा चाहिँ त्यसमा अलि मिहिन ढङ्गले गम्भीर भएर नेतृत्व या दलगणहरूले चाहिँ बहस नगरेकै हो। संसद त फेरि नियमित रूपमै चलिरहेको देखिन्छ, त्यो बहसको थलो त प्रमुख त्यही नै पनि हो।
होइन, अहिले अब ल पार्लियामेन्ट्री डेमोक्रेसीमा नै हेरौँ होइन, अहिले त पहुँच छ होइन, तपाईँको आफ्नै ल्यापटपमा अथवा मोबाइलमा बेलायतको वेस्टमिनिस्टर होइन, त्यहाँको संसद कसरी चलिरहेछ, हाम्रो संसद कसरी चलिरहेछ, हाम्रो संसदले कतिवटा विधेयकहरू सालिन्दा पारित गर्छ र ती विधेयकहरू कानुन बनेर जनताको शासन कसरी सुनिश्चित भइरहेछ भनेर सूचकमा हेर्ने हो भने त हाम्रो त साह्रै कमजोर छ। भइदियो के भनेर भन्दाखेरि त्यसरी हेर्दा तपाईँ र मैले सिधै भन्न सक्छौँ, हाम्रो राजनेताहरूको ज्ञानको जुन संसार छ उनीहरूले कति पढे कति जाने त्यो एउटा विषय भयो, त्यसमा हामीले क्वेसन नगरौँ। तर उनीहरूले अब्जर्भ गरेको, उनीहरूले देखेको त राष्ट्रिय पञ्चायतको ग्यालरी हल न हो होइन। राष्ट्रिय पञ्चायतको ग्यालरी हल एकदम सफेद लुगा लगाएर राष्ट्रिय पञ्चायत सदस्यहरू भेला हुने र त्यहाँ विधेयक होइन, त्यहाँ कानुनहरू बन्ने भन्दाखेरि पनि शून्य समयमा आफ्नो निर्वाचन क्षेत्रका कुराहरू उठाउने होइन, सदन सकियो होइन, त्यो प्रक्रिया हिजोको। त्यहाँबाट हामीले सिफ्ट भएर एउटा लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरचनामा आइसकेपछि त संसदको हरेक मिनेट हरेक सेकेन्ड जनताका ती प्रतिनिधिहरूको लागि चाहिँ अत्यन्तै मूल्यवान कुरा हो। जनताको रगत पसिना, जनताले तिरेको करबाट चाहिँ राज्य चलिराखेको, उनीहरूको तलब भत्ता सेवा सुविधा सुनिश्चित भइराखेको अवस्थामा त उनीहरूले, तपाईँले सङ्केत गर्नुभयो, 8-10 वर्ष 15-20 वर्षमा यति धेरै कानुनहरू सृजना गर्नु पर्थ्यो, हामीले कानुनी राज्यको होइन महसुस हामीले गर्न पाउँथ्यौँ। अहिले कानुन राज्य छ त? छैन। अहिले जुन सडकमा तपाईँले भन्नुभयो 1 लाख होला, 2 लाख होला, 3 लाख होला, 4 लाख होला, या 20,000 या 50,000 मान्छे उनीहरू निस्केको, उदाहरण निम्ति केपी चोर देश छोड भनेको, this and that, यी सबै किन यस्तो भयो त? यो त एउटा क्याओटिक सिचुएसनको प्रतिबिम्ब हो नि त। त्यो क्याओटिक सिचुएसन कहाँबाट आयो त भन्दा नेताहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चरित्र देखाउन सकेनन्, उनीहरूले राज्यलाई कानुनी शासनको अधीनमा ल्याउन सकेनन्। त्यसले गर्दा कानुनको अभावमा, राज्यको अभावमा, अनुशासनको अभाव हुन्छ। तपाईँको असन्तुष्टि अभिव्यक्त गर्ने एउटै मात्रै अनि स्ट्रिट हुन्छ, अनि त्यो स्ट्रिटबाट अभिव्यक्त भएको असन्तुष्टि त्यसलाई मान्यता कसरी दिने त, दिने कि नदिने भन्ने क्वेसन चाहिँ उठ्छ।
त्यो देखेको भिडलाई हामीले सामान्य रूपमा यो यस्तै हो भनेर अहिले नेताहरूले जसरी क्रिया प्रतिक्रिया दिइरहेछन् नि, त्यस्तै हलुका ढङ्गले यो सामान्य यो लोकतन्त्रको अभिव्यक्ति स्वतन्त्रताको ती पक्षधरहरूले पनि सदुपयोग गर्यो भनेर हामीले सामान्य ढङ्गले बुझ्ने कि त्यो भिड त केही अर्थपूर्ण परिदृश्य देखिन्छ।
त्यसमा केही अर्थपूर्ण परिदृश्यहरू छ। त्यो अर्थपूर्ण परिदृश्यहरूलाई केले लिड गरिराखेको छ भनेर भन्दाखेरि हिन्दू लोकतान्त्रिक राज्य व्यवस्था, हिन्दू लोकतान्त्रिक राजतन्त्र र अधिराज्य जुन मोनार्कीको पक्ष त हिजो पनि थियो, त्यो पक्ष टु सम एक्सटेन्ट अहिले मौलाएर आएको छ। दोस्रो त्यो कसरी मौलायो भन्दाखेरि अघि हामीले चर्चा गरेको पृष्ठभूमिबाट मौलाएर आयो अथवा बढेर आयो। दोस्रो कुरो के त भनेर भन्दाखेरि मोनार्कीहरूले चाहिँ मोनार्की शक्तिले प्ले गर्नको लागि उपयुक्त वातावरण के त भन्दा दुईटा कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। राजनीतिक शास्त्रका, समाज विज्ञानका होइन विद्यार्थीहरूले, विद्वजनले के गर्छन्, खास गरी नेपालको सन्दर्भमा के भन्छन् भनेर भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको यो एउटा प्री क्यापिटलिस्ट होइन एउटा राज्य व्यवस्था, अनि सेमी फ्युडल र चाहिँ तपाईँको कोलोनियल, सेमी कोलोनियल होइन, अर्ध सामन्ती अर्ध औपनिवेशिक र चाहिँ पूर्व पुँजीवादी राज्य व्यवस्थामा चाहिँ यो कन्स्टिट्युसनल मोनार्की होइन, वैधानिक मोनार्कीले चाहिँ खेल्ने ठाउँ पाउँछ। हाम्रो देशको अवस्था पनि लगभग लगभग त्यस्तो हो। दोस्रो अर्को के पनि पर्यो भनेर भन्दाखेरि चीन र भारतको बिचमा जुन हामी छौँ, भारतले भनेको होस् या नभनेको होस्, चीनले चाहेको होस् या नचाहेको होस्, त्यो कन्स्टिट्युसनल मोनार्की अथवा मोनार्कीका शक्तिहरूले चाहिँ हिजोको कुटनीतिदेखि लिएर हिजोको साइनो सम्बन्धदेखि लिएर हिजोका तमाम अनुभव र ज्ञानको आधारमा उनीहरूले प्ले गर्ने एउटा के भने ग्राउन्ड उनीहरूले खोज्छन्। अब अहिले के भयो त भनेर भन्दाखेरि मैले अघि सी जिनपिङको कुरा त गरेँ तपाईँलाई, भारतमा पनि यो क्वेसन छ होइन। नरेन्द्र मोदीको उदय चाहिँ एउटा के भने होइन त्यहाँको चाहिँ हिन्दू शक्तिहरूको एउटा एकोहोरो उपस्थिति र उनीहरूको बलले गर्दा हो भन्ने एकातिर छ। अर्कोतिर चाहिँ तपाईँको अमेरिकाको उपस्थिति चीन र तपाईँको भारतको बिचमा जुन हामी बसिराखेका छौँ र अमेरिकाको उस उपस्थितिलाई हामीले सामान्य रूपमा हेर्दाखेरि यत्रो चीन र यत्रो इन्डियाको बिच, भारतको बिचमा अमेरिकाको उपस्थिति कहाँ हुनसक्छ र भनेर हामी विश्वास गर्दैनौँ। तर एक पक्षले के विश्लेषण गरिरहेछ भनेर भन्दा होइन, नेपालको भूमिलाई पनि प्रयोग गरेर चीन र भारतको होइन अवस्थालाई निहाल्नेदेखि लिएर नियन्त्रण गर्न अमेरिकाको इन्ट्रेस्ट छ भन्ने कुरासम्म थियो। तर त्यो पनि अहिले आएर के भयो त भन्दाखेरि ट्रम्प पछाडि अमेरिकाको इन्ट्रेस्ट पनि होइन हो कि होइन जस्तो स्थिति छ। अब यस्तो स्थितिहरू हेर्दाखेरि चाहिँ तपाईँको के लाग्छ भनेर भन्दाखेरि चाहिँ यो प्रो मोनार्कियल शक्तिहरूले खेल्ने एउटा आधार भयो। अब अर्को आधार चाहिँ के त भनेर भन्दाखेरि चाहिँ असन्तुष्टि त छ होइन, आम जनताहरूमा असन्तुष्टि छ। म तपाईँलाई सानो सङ्केत गर्छु, हामी यो अलिकति हामी पिजेन्ट्री सोसाइटी हो, हामी कृषि प्रधान समाजको मान्छेहरूको मनोविज्ञान के हुन्छ भनेर भन्दाखेरि हामीले त 1-2 महिना श्रम गर्ने, त्यहाँबाट 2-3 महिना यसो होइन बाली तपाईँको खेतीपाती गर्ने, अनि हामी चाहिँ हार्भेस्ट गर्ने होइन, हामी त्यो संस्कारका मान्छे हौँ। हामीले त्यो लङ टर्म वेस्टर्न सोसाइटीले सयौँ वर्ष होइन अनुभव गरेको अथवा लोकतान्त्रिक परिपाटीका मुलुकहरूले अनुभव गरेको समय त हामी पर्खन सक्दैनौँ। त्यसले हामीलाई के चाहिन्छ भनेर भन्दाखेरि हामीलाई छिटै परिणाम चाहिन्छ। छिटै परिणाम असम्भव होइन, छिटै परिणाम पनि सम्भव हो। चीनकै सन्दर्भमा हेऱ्यौँ भने तपाईँको 70sमा चीनसँग के थियो र 80s 90s 20मा 21stमा आउँदाखेरि चीन दुनियाँको फर्स्ट चाहिँ तपाईँको भइसक्यो। तर हाम्रो देशको नेताहरूले चाहिँ के गरे भन्नुहुन्छ भने यो परिपाटी चाहिँ हामीले जेल नेल बसेर ल्याएको हो, हामीले दुःख गरेर प्राप्त भएको हो। अब हाम्रो काम चाहिँ त्यो दुःख बापत होइन हामीले चाहिँ फल हामीले उपभोग गर्न पाउनुपर्छ होइन, अनि जनताले चाहिँ यो उपलब्धिलाई हासिल गरेर उन्नति गर्नुपर्छ भनेर एक प्रकारको सोच्ने हो भने चाहिँ लबस्तार टाइपको राजनेताहरूको कारणले गर्दाखेरि हामी त्यो पिजेन्ट्री सोसाइटीको जुन हार्भेस्टिङ एक्सपेक्टेसन जुन छ होइन, हामी 2-3 महिनामा नै हामीले खेती पाकेर खाने अपेक्षा जुन छ त्यो गएको 10 वर्षमा सम्भव भएन, 15 वर्षमा सम्भव भइराखेको छैन भन्दाखेरि अब जनताको असन्तुष्टि चुलिएको अवस्था हो, यसमा विवादै भएन। तर यो चुलिएको अवस्थालाई के अहिलेकै नेताहरूले अहिलेकै दलहरूले चाहिँ मथर गर्न सक्छन्? एउटा चुनौतीपूर्ण प्रश्न त्यहाँनिर छ। अर्कोतिर चाहिँ जुन मोनार्किकल फोर्सेस त डिफ्रेन्ट हिसाब किताबले क्रियाशील नै छ, त्यस्तो लाग्छ।
के यो यहाँले जुन क्वेसन रेज गर्नुभयो नि, यही नेतृत्वले यसलाई मत्थर पार्न सक्छन् त, नियन्त्रण राख्न सक्छन् भन्नेमा सक्छन् या सक्दैनन्, के देखिन्छ, आकलन के गर्न सकिन्छ?
होइन, यसको बारेमा त्यस्तो सोसल सर्वेहरू होइन अथवा ओपिनियन सर्वेहरू, पोल सर्वेहरू भएको मलाई थाहा छैन होइन। पोलिटिकल साइन्स, सोसल
त्यो त कल्चरै बसाएन नि, यहाँ संस्कारै छैन नि।
संस्कारै छैन। त्यो चाहिँ एउटा क्राइसिस हो। तर अर्को एउटा के पनि हो भनेर भन्दा के राजतन्त्रात्मक परिपाटीले चाहिँ स्थायित्व प्राप्त गर्न सक्छ? उदाहरण निम्ति हिजो महेन्द्रले 30 वर्ष चाहिँ तपाईँको निर्दलीय पञ्चायती व्यवस्था होइन चलायो, उसको छोरा राजा वीरेन्द्रसम्मले चलायो। अब परिपाटी त्यस्तै छ त, अहिलेको संसारको परिपाटी, मुलुकी परिपाटी त्यही छ त, हाम्रो साइकी त्यही हो त। अब हाम्रो साइकी त त्यो अवस्थामा छैन। त्यो अवस्था बिचको समयलाई टक्कै काटेर फालिदिएर होइन, उही डक्टरले चाहिँ कुहिएको आन्द्राले काटेर फालेर अनि दुईवटा आन्द्रा टुक्रा जोडेर मान्छेले निको पारे जस्तो होला त राजनीतिक व्यवस्था? त्यस्तो मलाई लाग्दैन।
तर केही विश्वका अभ्यासहरूलाई हेर्दाखेरि त्यो काहीँ छ कि छैन त्यस्तो अभ्यास, बिचमा केही समय ग्याप भएर फेरि पुनर्स्थापित भएको?
अब त्यसलाई चाहिँ यदि राजतन्त्रात्मक होइन राजनीतिक सन्दर्भमा कुरा गर्ने हो भने धेरै उदाहरण लिने गरेको परिपाटी भनेको के अरे क्याम्बोडियाको हो, नरोदमको कुरा हो। तर यसमा मेरो अलिकति फरक अवधारणा छ। म पोलिटिकल साइन्सको प्रोफेसर अथवा विज्ञ त होइन, तर अरूले यसमा सङ्केत गर्दैनन्, तर मैले चाहिँ गर्ने गरेको छु। जस्तै म तपाईँलाई के भन्छु भने वैधानिक राजतन्त्र स्थायित्व प्राप्त गर्नको निम्ति, रहनको निम्ति जुन राजवंशको आबादी जुन छ नि, जनसङ्ख्या जुन छ नि, त्यो जनसङ्ख्या होइन अत्यधिक त्यो मुलुकमा हुनुपर्छ। उदाहरण निम्ति जापानको कुरा गरौँ होइन, जापानको कुरा गरौँ, बेलायतको कुरा गरौँ होइन, तपाईँको स्क्यान्डिनेभियन कन्ट्रीहरूको कुरा गरौँ, इभन क्याम्बोडियाको कुरा गरौँ। क्याम्बोडियाको सरकार त तपाईँको राजतन्त्र त होइन समाप्त भएर पुनर्स्थापना भएको, तर क्याम्बोडियामा एउटै मात्रै जाति खमेर जाति होइन, जो नरोदम सिंहको पनि जाति हो होइन, खमेर तपाईँको जातिको पपुलेसन चाहिँ 97% प्लस थियो, छ। अब यसलाई हामीले कसरी लिने त भन्दा राजतन्त्र लिनुहोस्, त्यो लोकतान्त्रिक होस्, त्यो निरङ्कुश परिपाटीको होस्, तर उसले खेल्ने ठाउँ चाहिँ उसकै आबादीमा हो क्या है। तर हाम्रो नेपालमा हेर्नुहोस् त, हाम्रो नेपालको राजा ठकुरी, ठकुरीको आबादी कति छ? 2.47% यस्तै होला होइन, अथवा कति 2 कि 1.47 1.47 जस्तो लाग्छ मलाई, एकदमै न्यून। यहाँ नारायणहिटी राजदरबारले शासन गरिरहँदाखेरि कालीकोट र अछाममा भन्नुहोस् अथवा तपाईँको जाजरकोटमा भन्नुहोस्, त्यहाँ ठकुरीहरूलाई बाबु साहब भनेर भारी बोकाएर हिँडाइराखेको अवस्था छ नि त, होइन र? त्यहाँको ठकुरीहरूको गरिबी विपन्नता चरम छ नि त। भन्दा नारायणहिटीको राजा राज सिंहासन होइन कति दिन सन्तोषपूर्ण तरिकाले तपाईँको वैधानिक राजा भएर बस्छ होला? म चाहिँ यस्तो तर्क गर्छु है।
ए भनेपछि तपाईँले चाहिँ जहाँ राजतन्त्र चाहिँ अलि स्थायित्व छ त्यहाँ चाहिँ त्यो जातको आबादी चाहिँ बढी हुनु पर्यो।
हो, त्यो जातिको आबादी चाहिँ ओभरवेल्मिङ जहाँ जहाँ छ त्यहाँनिर स्थायित्व देखिन्छ।
जस्तो अहिले जस्तो बेलायत, कम्बोडिया होइन,
बेलायत होइन, अधिकांश मलाई जहाँसम्म लाग्छ रिइन्स्टेट भएको स्टेट त तपाईँको कम्बोडिया हो होइन।
अथवा
कम्बोडियामा पनि खमेरहरूको 19+ नै पपुलेसन छ। अथवा स्क्यान्डिनेभियन कन्ट्रीहरू हेर्नुहोस् अथवा जापानको हेर्नुहोस् होइन, जुन हो कुरा गरौँ होइन, बढी छ।
अथवा साउदी अरेबिया र कतारको कुरा गरौँ, त्यही जातित्व बढी छ।
अब तर त्यो चाहिँ कस्तो भने व्यवहारमा पनि तपाईँलाई म सानो नेपालको सन्दर्भ दिउँ अघि। अब कतिपय मान्छेहरूले त्यसलाई अन्यथा लिन्छन्, तर म त्यसलाई एउटा सामाजिक विज्ञानको हिसाब किताबबाट मात्रै मैले चर्चा गरेको हो। त्यसमा कुनै वर्ग, जाति, लिङ्ग, व्यक्ति विशेष मेरो कुनै पनि किसिमको पूर्वाग्रह पनि छैन, कुनै आवेग अथवा कुनै विरोध पनि छैन। सानो म उदाहरण दिन्छु। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको हामीले हिजोको राणाकाल, शाहकालको होइन एनालोगीबाट हेर्ने हो भने यो त बाहुनकाल हो। तपाईँको प्रधानमन्त्रीदेखि लिएर प्रधान सेनापतिदेखि लिएर प्रधान न्यायाधीशदेखि लिएर संसदको चाहिँ तपाईँको सभामुखदेखि लिएर सबै बाहुनै बाहुन छन्। त्यसमा पनि पुरुष बाहुनहरूको काल हो नि त यो, हो कि होइन भन्नुहोस्?
भनेपछि तपाईँ भन्नुहुन्छ एउटा कालखण्ड थियो राणाकाल, त्यसपछि शाहकाल, त्यसपछि अहिले बाहुनकाल।
अब अहिले बाहुन काल, उदाहरण भोलि पर्सि माओवाङ काल आउला होइन, एउटा कुरो नि होइन। त म तपाईँलाई के भन्नु खोजेको भने हो, म तपाईँलाई सानो यही सन्दर्भमा भन्छु, देशमा भ्रष्टाचार व्याप्त छ।
हामीले खोजेको त लोकतन्त्र र गणतन्त्र।
विश्वविद्यालयका प्राध्यापकहरूको माझमा त्यो व्याप्त भ्रष्टाचारको पीडाले म एक प्रकारले चाहिँ होइन बरबराउँछु है। तर मेरै दायाँ बायाँ बसेको प्रोफेसर जातीय पृष्ठभूमिले बाहुन साथीहरूले हो अब यो नगर्नुपर्ने गरे यस्तै छ भन्छन्, तर उनीहरू बरबराउँदैनन्, उनीहरूमा आक्रोश आउँदैन। अनि म यसो सोध्छु, सायद म नै बाहुन भएको भए होइन, मेरो बाहुन जातिकै मान्छे चाहिँ तपाईँको भ्रष्टाचार गरिराखेको छ, दुनियाँ गरिरहँदाखेरि जति उनीहरूलाई चोट पर्छ मलाई त्यति पर्दैन होला हौ। आफ्नै आफ्नै दाजुभाइ, आफ्नै ब्रादरी, आफ्नै वर्गले होइन अब गरेका हुन्, अब सानो सम्बन्ध पनि लाग्ला, अब नगरे हुन्थ्यो, गरिराखेका छन्, के टाउ दुखाउनु। यो कहाँ पुग्यो त त्यसो भए? यो सानो मेरो पर्सनल अब्जर्भेसनलाई यदि हामीले लार्जर नेपालको सामाजिक व्यभिचारितामा हामीले एम्प्लिफाई गरेर हेऱ्यौँ भने के हुने भयो त त्यसो भए भन्दा, हो हिजो राणाकाल पनि त्यसरी नै गुज्रियो, शाहकाल पनि त्यसरी नै गुज्रियो, र अहिले मैले भनेको बाहुनकाल पनि त्यसरी गुज्रिने भयो, भोलि माओवाङ काल आयो भने त्यसरी। त्यसको अर्थ के हो भन्दा अघिल्लो प्रश्नसम्म तपाईँलाई जोड्छु। एउटा जातिको ओभरवेल्मिङ पपुलेसनबाट बनेको स्टेट होइन भए पौडिने, खेल्ने, उफ्रने, उड्ने एउटै प्लेटफर्म हुन्थ्यो। तर यो त multi ethnic, multilingual, multi religious, multicultural society भयो। यस्तो सोसाइटीमा न राजतन्त्रले होइन, कन्स्टिट्युसनल मोनार्कीले यसलाई गभर्न गर्न सक्छ, न अहिलेको पार्लियामेन्ट्री डेमोक्रेसी तपाईँ हामीले अहिले भोगिराखेका छौँ यसले गभर्न गर्न सक्छ। किन भन्दा हामीले लुपहोल त छोड्ने भयौँ। मेरै जातिले गरेको भ्रष्टाचारमा अर्को जातिको मान्छेमा जुन नकारात्मक भाव जति उत्पन्न हुन्छ ममा कम हुने भयो, किनभने मेरै जातिको मान्छेले गरिरहेको छ, नगरिदिएको भए हुन्थ्यो, गर्यो भन्ने एउटा विसफुल एउटा रेजनमेन्ट मात्रै उसले देखायो। तर अर्को पक्षले त आगै लाउने भयो नि त तपाईँको, होइन। अब अहिले स्ट्रिटमा जुन यो मोनार्कीको कुरा गर्ने मान्छेहरू त्यसरी हेर्ने हो भने होइन, ती मान्छेहरू पनि त होला जो प्रधान सेनापतिमा छैनन्, जो प्रधान न्यायाधीशमा छैनन्, अथवा जो चाहिँ तपाईँको होइन सभामुख भएका छैनन् भन्दाखेरि यो जुन सोसियल पोलिटिकल कन्फ्लिक्टको जुन सिनेरियो जुन हामी त्यो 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 गहिराइमा पुगेका छैनौँ, त्यो भलममा हामीले नापेका छैनौँ, हामी सतहीमा मात्रै चर्चा गरिरहेका छौँ र आम आबादीले यो सतहीको विचार ज्ञानलाई ज्ञान बनाएर सडकमा आफूलाई जीवजान छोडेर हिँडिरहेछ। हिजो पनि त्यो स्थिति भयो, अहिले पनि त्यो स्थिति भयो, त्यस्तो जस्तो लाग्छ।
स्थायित्वको लागि र वैदेशिक हस्तक्षेप नियन्त्रणको लागि चाहिँ नेपालको सन्दर्भमा राज संस्था नै उपयुक्त हो कि भने जसरी अहिले सडक चाहिँ तात्न तात्न खोजे जस्तो देखियो नि,
त्यही त मैले भने नि, सडक तातिने कुरा एउटा भयो होइन, तर तात्नको निम्ति प्रयोग हुने जुन क्याटालिस्टहरू जुन छ, जुन फ्याक्टरहरू जुन छ, त्यो हेर्दाखेरि यो स्थायित्वको लागि चाहिँ होइन, यो अस्थिरताको लागि हो।
फेरि अस्थिरता नै भनेपछि यदि केही
अस्थिरता अझ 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 म त तपाईँलाई भन्छु, तपाईँले ख्याल गर्नुभएको होला, तपाईँ मिडियाको मान्छे, के प्रदीप शमशेर राणा कि के अरे अस्ति यो जुलुसमा योगी होइन आदित्यनाथजीको झन्डा लिएर निस्किनु भयो अरे।
आदित्यको
त्यो कुराले तपाईँले हेर्नुभयो भने 70sमा गएर कसरी सिक्किम भारतमा विलय भयो भनेर हेर्नुपर्ने हुन्छ। त्यहाँनिर के हुन्थ्यो भन्दाखेरि आम नेपाली लगायत नामग्याल शासनबाट पीडितहरूले गणतन्त्रको निम्ति नारा लगाउँथे होइन, एकातिर नामग्याल आफै कसरी बस्ने भएर होइन आफ्नो सेफ ल्यान्डिङ खोजिरहेको हुन्थ्यो, अर्कोतिर ल्यान्डुप तपाईँको प्रधानमन्त्रीसँग कन्फ्लिक्ट त्यहाँ थियो। तर तपाईँको इन्ट्रेस्टिङ कुरा थियो त्यतिखेर आरसिपीका जवानहरू होइन, भारतका आरसिपीका जवानहरू सिभिल ड्रेसमा त्यो नेपालीहरूको हुलमा मिसिएर गएर चाहिँ तपाईँको नारा लगाउँथे। आरसिपीकै मान्छेहरू चाहिँ उता नामग्याल राजाले भन्थे यिनीहरू चाहिँ रायोट, यिनीहरू चाहिँ ऊहरू हुन्, यिनीहरूलाई भुट्नुपर्छ अनि ठिक आउँछ भने उसले भुट्यो। पछि गएर अन्तत गयो सिक्किमले आफ्नो सोभरेनिटी लुज गर्यो। हाम्रो नेपालमा पनि मैले अघि पनि अलिकति सङ्केत गरेँ, नेपालले चाहेको होस् या नचाहेको होस्, या नेपालमा त्यस्तो किसिमको इन्ट्रेस्टहरू प्रयोग भएको होस् या नभए, मैले यो कुरा गरेँ भने त यो हाम्रो अडियन्सले त त्यो बेकुफ रहेछ, अहिले केही पनि थाहा रहेनछ भन्लान्। साँच्चै मलाई थाहा छैन अघि कस्ता कस्ता इन्ट्रेस्टहरू यहाँ इम्प्लान्ट भएका छन्, कस्ता कस्ता इन्ट्रेस्टहरू एक्ट गरिरहेको छ मलाई थाहा छैन। म त यो टेलिभिजन र न्युज उसहरूमा आउँदाखेरि चाहिँ यसो हेर्दाखेरि खै यो विश्वसनीय कुरा हो र? माओवादी काल यो सारा गुज्रिनुको निम्ति भारतको आई काङ्ग्रेसले यो खेल्यो ऊ खेल्यो, अहिले पनि भारतले यो खेल्दैछ ऊ खेल्दैछ, यो हो र हो र भनेर म हेर्छु, मलाई थाहा नभएर हो र हो र म भन्छु क्या।
तर
तर यदि सिक्किमको सिनेरियो हेर्ने हो भने त त्यो त हाम्रोमा चाहिँ त्यो रेप्लिकेट नहुने अथवा त्यो स्ट्राटेजी होइन, त्यो कुटनीति नेपालमा प्रयोग नहुने भन्ने के चाहिँ छ र? अथवा यी सबै कुरा तपाईँ र मैले चर्चा गर्ने विषय नै होइन। चर्चा गर्नुपर्ने विषय चाहिँ के हो भने यस्ता तमाम साजिसहरूलाई रेसिस्ट गरेर एउटा सार्वभौम सत्ता सम्पन्न स्टेट बिल्डअप हुनुपर्ने होइन र? होइन, कुरा त त्यो हो नि त। यदि यसको अस्तित्व छ भने होइन, होइन भने संसारमा त चन्द्रजी धेरै मुलुकहरू गएको 10 वर्षमा विलय भएका छन्, धेरै मुलुकहरू होइन नाम निशाना हराएका छन्, नयाँ नयाँ मुलुकहरू निर्माण भएका छन्। भोलि हाम्रो पनि भविष्य त्यता नहोला भनेर कसले ग्यारेन्टी गर्न सक्छ भन्नुहोस् न?
हजुर, अहिले नै महाशक्ति राष्ट्र अमेरिकाले क्यानाडामाथि त्यही चेतावनी दिइरहेको छ होइन?
हो, 51 प्रान्त बनाउँछु भन्दैछ।
हस्, म छोटो विश्राम चाहिँ फेरि जोडिन्छु।
हस्,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी मुलुकको राजनीति अब कुन दिशामा कसरी अगाडि बढ्दैछ, के फेरि अर्को परिवर्तनको लागि अर्को ठुलो आन्दोलन हुने सम्भावना छ भन्ने सम्बन्धमा आज हामी समाज विज्ञानका अध्येता डाक्टर बालकृष्ण माबुहाङसँग जान्ने प्रयास गरेका छौँ, जो त्रिभुवन विश्वविद्यालयमा 3 दशकभन्दा बढी समयदेखि प्राध्यापनरत हुनुहुन्छ। उहाँको बुझाइमा परिदृश्य के देखिन्छ हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
यहाँले अघि अलिकति सिक्किमीकरणको उदाहरण दिनुभयो, जुनलाई चाहिँ 25 गतेको पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा त्यहाँ भव्य, उनीहरूको शब्दमा भव्य जनउपस्थिति भइरहँदाखेरि त्यहाँ उत्तर प्रदेशका मुख्यमन्त्रीको फोटो देख्दाखेरिको होइन, कहिलेकाहीँ त्यो प्रयोग पनि हुनसक्छ भन्ने यही प्रश्नमा पछिल्लो समय सामूहिक सञ्जालहरूमा रङ्गिएको एउटा देख्यो। त्यहाँ त्यो आदित्यनाथको फोटो देखेर ठुला पार्टीदेखि लिएर प्रधानमन्त्रीले नै यो अभिव्यक्ति दिइरहँदा अहिले तपाईँले पनि त्यो दिइरहनुभयो। तर अहिलेकै गणतन्त्रवादी भनिएका नेताहरूको घर, अफिस र सुत्दाखेरिको सिरानीमा पनि मार्क्स, लेनिन र माओका फोटो हुन्छन्। के नेपाल चीनमा विलय हुँदैछ, के नेपाल रुसमा विलय हुँदैछ भन्ने प्रश्न पनि गर्छन् नि, यसलाई कसरी हेर्ने?
यो प्रश्न समसामयिक होइन, यसलाई अन्यथा मान्नुपर्ने कुरो होइन। जुन बेला भारतमा स्वराजको आन्दोलन चलिरहेको थियो, विशेष गरी कङ्ग्रेसहरू बेलायती उपनिवेशलाई अन्त्य गरेर मुलुकमा चाहिँ एउटा लोकतन्त्र स्थापना गर्न लागिरहेका थिए। तपाईँको यो राष्ट्रिय स्वयंसेवक सङ्घ होइन, त्यतिखेर सङ्घ भन्थ्यो होला, त्यो सङ्घको नेताहरूले त्यतिखेरको बेलायती होइन तपाईँको प्रतिनिधिले के भनेको थिए भने, यो काङ्ग्रेसहरूले भने जस्तो होइन, यो संसदीय राज्य परिपाटी ल्याउनुभन्दा बरु यो सबै भारतलाई नेपालमा गाभ्देऊ भन्थे, नेपालमा गाभ्देऊ भनेको थिए। तपाईँ कल्पना गर्नुहोस् त, नेपाल एउटा सानो हिन्दू अधिराज्य थियो, जुन चाहिँ त्यत्रो ठुलो भारतलाई नेपालमा गाभेर नेपाल हिन्दू अधिराज्य बनाएको भए त्यो सङ्घ परिवारका नेताहरू सन्तुष्ट हुन्थे। अब त्यो रेफरेन्सबाट हेर्ने हो भने योगी आदित्यनाथले होइन सङ्घको इन्ट्रेस्ट होइन, स्वयंसेवक सङ्घको इन्ट्रेस्ट अनुसार नेपाललाई हिन्दू अधिराज्य बनाउनको लागि, हिन्दू राजतन्त्र बनाउनको निम्ति चाहना राख्दैन होइन, अथवा त्यो कुरा भएको छैन भनेर कसरी भन्ने होला र होइन। त्यो रेफरेन्समा हेर्ने हो भने मैले चाहिँ त्यो रेफरेन्समा भनेको, यो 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 अरू राजनीतिक नेता र पार्टीको चलखेलको हिसाबले भने होइन, किन त्यो चलखेल मलाई केही पनि थाहा छैन होइन, त्यो हिसाबले भनेको।
अहिले चाहिँ के अहिले के उत्तर प्रदेश चाहिँ अहिले नेपालमा हिन्दू राष्ट्रको लागि चाहिँ अलि बढी सक्रिय नै हो या सिङ्गो भारत सरकारै
त्यही भन्छन्। अब मिडियाले के भन्छ भनेर भन्दाखेरि स्वयंसेवक सङ्घ चाहिँ होइन हिन्दू राष्ट्रको पुनर्स्थापनाको होइन, हिन्दू राज्यको पुनर्स्थापनाको मात्रै कुरा गर्छ, तर योगी आदित्यनाथ चाहिँ हिन्दू राष्ट्र, हिन्दू अधिराज्य र हिन्दू राजतन्त्रको पुनर्स्थापना हुनुपर्छ भन्ने उनको भनाइ छ भनेर सञ्चारबाट नै तपाईँहरूबाट पस्केको बाट नै थाहा भएको मलाई।
त्यो बहस भइरहेछ?
तर मैले भन्नु खोजेको अर्थ के हो भने यो भनौँ न ग्लोबल जियो पोलिटिकल होइन, अब एक्सटर्नल अब इन्ट्रेस्टहरू तपाईँले नै अघि भन्नुभयो नि त, ट्रम्पले 51 राज्य स्वीकार न, क्यानाडालाई 25% ट्याक्स तिर्दैन भने 51 प्रदेश भन आनन्दले एक पैसा तिर्नु पर्दैन भनेर भन्थ्यो नि त। त यो कुरो आकाश खसेको कुरो होइन रहेछ नि त, खस्ने होइन रहेछ नि त। यही नै भने नि त हाम्रो के भन्छ, यदि यो चाहिँ हामीले हिन्दू राजतन्त्र, हिन्दू अधिराज्य र बनाउन सकेनौँ भने यो चाहिँ भारतमा गाभिँदाखेरि भारतको एउटा प्रान्त भयो भने कम्तीमा मेरो दाजुभाइले त सस्तोमा मोटरसाइकल कुदाउँछन् होइन भन्दैछ नि त। हो नि, त्यहाँ तपाईँको 10 लाखमा स्कोर्पिया पाउँछ भने यहाँ त तपाईँको 70-80 लाख तिर्नुपर्छ होइन। सो मैले भन्नु खोजेको के हो भने एउटा मुलुक सार्वभौम होइन स्वतन्त्र हुनको लागि उसका इकोनोमिक फ्याक्टरहरू, पोलिटिकल फ्याक्टरहरू, सोसियल फ्याक्टरहरू, कल्चरल फ्याक्टरहरू यसरी कहेरेन्टली बिल्टअप भएर आएको हुनुपर्छ कि यो साँच्चै नै सार्वभौम स्वतन्त्र मुलुकको म नागरिक हुँ भनेर एउटा व्यक्तिले सोच्न पाओस्। यहाँ त त्यो भएन होइन। यहाँ त एकदमै अघि मैले भने नि पेटी इन्ट्रेस्टहरू होइन, कम्युनल इन्ट्रेस्टहरू, ठकुरीहरूको एउटा इन्ट्रेस्ट हुने होइन, राणाहरूको अर्को इन्ट्रेस्ट हुने, बाहुनहरूको एउटा इन्ट्रेस्ट हुने, लिम्बूहरू जनजातिहरूको इन्ट्रेस्ट हुने भन्दाखेरि त हो राज्य चाहिँ तपाईँको स्टेबल हुनको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि यी सबै इन्ट्रेस्टहरूलाई चाहिँ उसले चाहिँ बुनेर एउटा साझा तपाईँको राज्य निर्माण गर्न सक्नु पर्यो। म तपाईँलाई, सायद तपाईँले मेरो फेसबुकमा हेर्नु पनि भयो होला, मैले भने ए बाबा राजतन्त्र गयो होइन, गणतन्त्र आयो, अनि गणतन्त्र आउँदा त गणहरू भनेको त जनजाति समुदायहरू धेरै समुदाय छन्, कम्तीमा 142 समुदाय त छौँ नि अहिले होइन। त ती गणहरूले आफ्नो तन्त्र पाउँछन् कि भन्दा बाहुन तन्त्र पो आयो भनेर मैले भनेको छु नि होइन। होइन त मैले बाहुन व्यक्तिको कुरा गरेँ होइन, एउटा समुदायको हिसाबमा। सो मैले भन्नु खोजेको के हो भन्दाखेरि लोकतन्त्रलाई होइन एउटा निर्माण गर्दाखेरि, क्राफ्टिङ गर्दाखेरि चाहिँ त्यो क्राफ्टिङ गर्दाखेरि नेताहरू, विज्ञ विद्वानहरूले के कुरा बिर्सिनु भएन भन्दा आफ्नो कम्युनल इन्ट्रेस्टको मात्रै कुरा गरेर भएन। इन्टायर नेसन स्टेट, हामी एउटा जुन मुलुक छ, एउटा राज्य छ, त्यो राज्यमा बसोबास गर्ने सबैको इन्ट्रेस्टलाई प्रयोग गरेर, त्यसलाई उपयोग गरेर अहिले अब यसको ज्वलन्त उदाहरण त सङ्घीयता होइन, सङ्घीय लोकतान्त्रिक राज्यको पूर्णता प्राप्त गरेको भए त म पनि के कुरामा विश्वस्त हुन्थेँ अथवा अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अपनत्व मैले पनि प्राप्त गरिराखेको हुन्थेँ र म यसको चिरस्थायीको निम्ति म लड्न सक्थेँ नि त।
अहिले सङ्घीयताको यो अभ्यासमा हामी 7 प्रदेश बनाएर गइरहेछौँ नि, यो कार्यान्वयनको यो झन्डै 2 कार्यकालको अवधिमा हामी चाहिँ कहाँ चुकिरहेछौँ, कमजोरी कहाँ देखिन्छ?
हो, दुईटा कुराहरू छ चन्द्रजी। एउटा कुरा चाहिँ सङ्घीयताको मिनिमम, एकदमै न्यूनतम रूपरेखा र आधार पनि यसले निर्माण गर्न सकेन। पुरानै एकात्मक राज्य व्यवस्थाको ढाँचा नै यसले निरन्तरता दिइरहेछ। म तपाईँलाई सानो यसको उदाहरण दिन्छु। सङ्घ भन्ने बित्तिकै के हुन्छ भने तपाईँ र म दुईजना हुनुपर्छ, मेरो मात्रै सङ्घ चल्दैन, तपाईँको मात्रै सङ्घ चल्दैन। त्यो सङ्घ नै होइन नि त, त्यो त तपाईँको एकल विचार भयो, मेरो एकल विचार भयो। तर तपाईँ र म बनायौँ भने यो होइन गिलास सङ्घ अथवा टेबल सङ्घ के नाम दिउँ, तर तपाईँ र मबाट एउटा सङ्घ बन्छ नि त। सङ्घ बन्नको लागि चाहिँ खास गरिकन दुईटा फ्याक्टरहरू महत्त्व राख्दछन्। एउटा चाहिँ तपाईँको प्रादेशिक होइन इन्टिटीहरू अथवा प्रान्तहरू, र अर्को ती प्रान्तहरूको साझेदारीको रूपमा बनेको सङ्घीय तपाईँको फेडरल इन्टिटी, सङ्घीय राज्य चाहिँ अर्थ राख्छ। तिनीहरू दुईटा बिचमा चाहिँ त्यो प्रादेशिक इन्टिटीले पनि आफ्नो सार्वभौम अधिकार अभ्यास गर्छ। सङ्घले त नगर्ने कुरै भएन, सङ्घ त नेपालभरिको सङ्घ भयो। प्रादेशिक इन्टिटी भनेको चाहिँ उदाहरण निम्ति तपाईँले भन्नुभएको अनुसार सातवटा प्रदेश, सातवटा प्रदेशहरूले आफ्नो अटोनोमस चाहिँ तपाईँको सार्वभौम अधिकार चाहिँ उनले इन्जोय गर्ने हो, प्रयोग गर्ने हो। अब त्यो अहिले सातवटा प्रदेश छ होइन, सातवटा प्रदेश। अहिले यी सातवटा प्रदेशहरू केन्द्रीय सरकार सिंहदरबारले चलाइरहेको छ। म उदाहरणले सानो दिउँ न, प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको तपाईँको निवास यहाँ भैँसेपाटीमा बनेको छ। सातवटै प्रादेशिक प्रमुखहरूको निवास भैँसेपाटीमा बनेको छ। सानोभन्दा सानो उदाहरण।
यो आवश्यक थियो।
त्यही त, त्यो त अधिकारको विभाजन त भएन। उनीहरू त त्यो त अझ यो केन्द्रीय राज्य व्यवस्थालाई यहीँ बसेर भर्ते गर्नको निम्ति बनेको संरचना बनेन। अर्को ल ठिक छ, प्रादेशिक सरकारका पनि अधिकारहरूको सूची छ, स्थानीय सरकारको अधिकारको सूची छ, सङ्घीय सरकारको आफ्नो अधिकारको सूची छ। त्यो अधिकारको सूची अनुसार ऐन बनाएर, विधेयक बनाएर, ऐन बनाएर शासन गर्ने, शासनभन्दा नेगेटिभ हुन्छ, सुशासन गर्ने अथोरिटी त सातवटै प्रदेशले छैन र 751 नै चाहिँ तपाईँको पालिकाले छैन र सङ्घको त हुने नै भयो। तर के अहिले गएको तपाईँले भन्नुभयो 10 वर्षमा त्यो प्रयोग भयो त? भएको छैन। त्यो भन्नुको अर्थ के हो भने अहिले जुन नामको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको छ, यो नामको चाहिँ भयो तर कामको भएन। त्यसले पनि धेरै असन्तुष्टिहरू सिर्जना गर्यो। किनभने हिजो मान्छेले सङ्घको परिकल्पना गरेको थियो कि थिएन थाहा छैन, सङ्घीयता पढेर जानेको थियो कि थाहा छैन, तर उसलाई के चाहिँ थाहा थियो भने हिजो हामीले सिंहदरबारमा लम्किँदा नभेटिने अधिकारको निम्ति हामीले पीडित भयौँ। अब त हाम्रै प्रदेश नम्बर 1 मा, हाम्रै प्रदेश नम्बर 7 मा, हाम्रै नगरपालिका र गाउँपालिकामा अधिकार आयो नि त भनेर सन्तुष्ट भएका मान्छेहरूले अहिले पनि माथिबाट हुन्छ, यहाँबाट हुँदैन, यो माथि जानुहोस् माथि जानुहोस्, कति माथि जाने, त्यो असन्तुष्टि एकदमै तपाईँको चुलिएर आयो एउटा। अब यो त सङ्घीयताको त नामको मात्रै म भन्छु अघि, अब कामको र दामको कुरा गर्नुहुन्छ भने म तपाईँलाई सानो उदाहरण दिन्छु होइन। तपाईँको प्रचण्ड कामरेडले पनि नेपाल स्विजरल्यान्ड बनाउने कुरा गरे, बाबुराम भट्टराईजीले कुरा गर्नुभयो, कृष्णप्रसाद भट्टराईजीले भन्नुभयो, राजा महेन्द्रले कुरा गर्नुभयो, राजा वीर, तर स्विजरल्यान्ड कसरी बन्यो होइन? उहाँहरू कसैलाई थाहा छैन भन्नु त भएन। म त एक दिन स्विजरल्यान्ड बन सिटी पुगे हो, उहाँहरू त राजकीय भ्रमणमा हप्तौँमा पुग्नुहुन्छ। म बन सिटीको चाहिँ तपाईँको पार्लियामेन्ट्री हाउसमा पुग्दाखेरि त्यहाँ उनीहरूले मलाई के भन्यो भने, हेर्नुहोस् हाम्रो संसदको यो भित्ता जर्मनहरू बसोबास गरेको माटोले बनेको इँटाबाट बनेको भित्ता हो, यो भित्ता फ्रेन्चहरू बसोबास गरेको क्षेत्रको माटोले बनेको इँटाबाट बनेको भित्ता हो, यो भित्ता इटलीहरू होइन इटालियन जातिहरू बसोबास गरेको माटोले बनेको इँटाले, यो भित्ता रामोसहरू बसोबास गरेको। उनीहरूले के भनेको त मूर्ख हुन् त उनीहरू। हेर्नुहोस् है, एकातिर हामी बडा वैज्ञानिक लोकतान्त्रिक विद्वतहरूले भैँसेपाटीमा चाहिँ तपाईँको 7वटा निवास बनाएर बस्छौँ, तर त्यही सङ्घीयताको प्राचीन कालदेखि अहिलेसम्म स्विस महासङ्घदेखि अहिले स्विस लोकतान्त्रिक होइन राज्यसम्म उनीहरू बनाउँदाखेरि संसद भवनमा त्यो माटोको इँटाको गुन्जायस उनीहरूले व्यक्त गर्छन्। त्यो भनेको के हो भने अघि तपाईँ र मेरो बिचको सङ्घको कुरा हो होइन। तपाईँ व्यक्तिगत रूपमा के कोट कुन कोट लाउनुहुन्छ तपाईँको कुरा हो नि, म कुन कोट लाउँछु कुन कलरको लाउँछु मेरो कुरा हो नि। तर तपाईँ र मैले गर्ने काम त मेरो इन्ट्रेस्टको रङले मात्रै हुँदैन, तपाईँको इन्ट्रेस्टको मात्रै रङले हुँदैन भन्दा दुईजनाले बसेर लु यो रङको हामीले लुगा सिलाउने भनेर हामीले निर्धारण गरिसकेपछि त्यो चाहिँ सङ्घीय मामलाको स्पिरिटको भावना त्यो हो। तर त्यो हिसाब किताबले म पहिलेदेखि यस कुरामा जिकिर गर्दैछु, हाम्रोमा कम्तीमा 14वटा प्रदेश, 22वटा स्वायत्त क्षेत्रको ढाँचा जुन संसदमा के अरे संविधान सभामा पहिलो संविधान सभामा प्रस्तुत गरिएको थियो, त्यसलाई समितिमा चाहिँ मेजोरिटी माइनोरिटीबाट निर्णय गरेको थियो, तर त्यो संविधान सभामा पुग्नै पुगेन। सायद चन्द्रजी तपाईँले ख्याल गर्नुभयो कि भएन, मैले यो कुरा गर्दाखेरि हामी तिनीहरू चुक्यौँ। मैले भन्नु खोजेको
भनेपछि 14वटा प्रदेश राख्नुपर्ने ठाउँ 7वटा मात्रै राख्यौँ, त्यहीँ चुक्यौँ।
यस 7वटा त्यो 14वटा जुन प्रस्ताव गरिएको थियो नि, त्यसलाई जुन अब तपाईँको डस्टबिन पेपर बनाइयो नि, त्यहाँनिर हामी चुक्यौँ। अझै पनि ढिलो भएको छैन, तर हामी यसरी हाम्रो सङ्घीयता पूर्ण जम्मा
यदि 14वटा बनेको भए चाहिँ के हुन्थ्यो?
हो 14वटा बनेको भए चाहिँ तिनीहरूलाई के हुन्थ्यो भने अपनत्व हासिल हुन्थ्यो। जस्तो उदाहरण निम्ति लिम्बुवान प्रान्त बनेको भए लिम्बू मात्रै होइन, लिम्बूले त वास्तव आफ्नोलाई याक्थुङ भन्छ, मलाई लिम्बू भने त्यो काठमाडौँ हो।
अपनत्व कसरी? लिम्बूहरू मात्रै त्यो प्रदेशमा आउन सक्थ्यो भन्ने
म आफूले लिम्बू भन्दिनँ नि त, होइन, मैले जब मेरो भाषा बोल्न थाल्छु नि अनि म याक्थुङ हुन्छु, तर तपाईँले जब मलाई बोल्नुहुन्छ अथवा तपाईँसँग कुरा गर्न थाल्छु नि अनि म लिम्बू हुन्छु।
होइन, किराँत कि याक्थुम भन्ने कि अथवा लिम्बू नै? ए ए
किन भन्दा यो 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 जुन हाम्रो खस राज भनौँ न भाषा संस्कृति र राज्यले मलाई लिम्बू बनायो, तर वास्तवमा म मौलिक रूपमा चाहिँ म याक्थुङ हुँ क्या। मेरो सन्दर्भमा चाहिँ याक्थुङलाई नै पर्वतीय भाषामा लिम्बू भनिन्छ, तर याक्थुङहरूले आफ्नो भाषामा लिम्बू भन्दैन,
याक्थुङ र लिम्बूमा के फरक छ त? ए मान्छे पाथिभरा के मुकुङलुङ भने जस्तै
मुकुलुङ भने जस्तै हो होइन। सो मैले भन्नु खोजेको भन्दाखेरि त्यसरी यदि 14वटा प्रान्त भनेको भए 22वटा स्वायत्त क्षेत्र र 14वटा प्रान्तले कति भयो त तपाईँको 34 36वटा लगभग 40वटा इकाइ बन्थ्यो होइन। उदाहरण निम्ति
अहिलेको 7 प्रदेश भने जस्तो 40वटा इकाइ बन्थ्यो।
40वटा इकाइ त्यो स्वायत्त क्षेत्र र प्रान्तसहित भनेको, स्थानीय सरकारको त कुरा त्यसले गरेको थिएन,
सङ्घ ए अहिले जुन 753 स्थानीय सरकार छ नि त्यो होइन, तपाईँले भनेको चाहिँ 14 प्रदेश र 22
त्यो कुरा गरेको थिएन, त्यो पछि मात्रै आयो। प्रदेश र 22 स्वायत्त क्षेत्रहरू चाहिँ संविधान सभाको राज्य शक्ति बाँडफाँड र राज्य पुनर्संरचना उपसमितिले नै माइनोरिटी मेजोरिटीमा चाहिँ निर्णय गरेर लगेको हो नि त
त्यसले चाहिँ अपनत्व बढ्थ्यो भन्नुभयो होइन तपाईँले।
हो।
तर अहिलेका अर्थशास्त्रीहरू र अहिलेका राजनीतिकहरूले संसदभित्र र बाहिर छलफल भएको त यो 7वटा प्रदेश नै सञ्चालनमा सेतो हात्ती पालेको जस्तो भयो, खर्चिलो भयो, उत्पादन केही छैन प्रदेश मार्फत हुने, सङ्घको बजेट र वैदेशिक ऋणबाटै प्रदेशका माननीयज्यूहरू मन्त्रीहरूलाई चाहिँ भत्ता दिँदैमा, बाँड्दैमा, सुविधा दिँदैमा मुलुक त कङ्गाल हुने भयो, अर्थतन्त्र टाटपट्टि हो भनेर चाहिँ त्यो गुनासो र छलफल पनि भइरहेछ नि।
अझ 14वटा भएको भए त अझ बढी खर्चिलो हुन्थ्यो कि।
हो, म तपाईँलाई बताउँछु। आफ्नै घर खेत मौजाबाट होइन संसदमा गएर काम गर्ने मुख्यमन्त्रीको निवास भैँसेपाटीमा बनाइदिनु भएको छ। खर्च बढ्यो कि बढेन होइन? सुदूरपश्चिम प्रान्तको मुख्यमन्त्री त कहाँ बस्नुपर्ने? धनगढी बस्नुपर्ने होइन? धनगढी उहाँको आफ्नै खेत होला, बारी होला, त्यहीँबाट भ्याउनु पर्ने मान्छेले तपाईँले घर बनाइदिनु भयो भैँसेपाटीमा।
त्यो त काठमाडौँ आएको बेलामा होटल र लजमा बस्नु नपरोस् भनेर अस्थायी जस्तो होला त्यो।
होइन होइन
त्यो क्वार्टर हो काठमाडौँ आएको बेलालाई, अरू बेला त त्यहीँ बस्छन् नि।
होइन होइन, अस्थायी पनि कसरी भन्नुहुन्छ? गजबको मुख्यमन्त्रीको कार्यालय लेख्नु भएको छ, कसरी अस्थायी भन्नुहुन्छ?
काठमाडौँ आएको बेलामा बस्ने होइन र?
त्यसरी हुँदैन नि। आएको बेला गएको बेला हुन्छ र घर भन्ने कुरा आएको बेला सुत्ने नआएको बेला नसुत्ने भन्ने हुँदैन नि। त्यो कुरा चाहिँ उनीहरूको भाष्य हो, तपाईँले पनि तपाईँले मलाई रिफर गर्नुभयो होइन?
होइन, सङ्घीय प्रधानमन्त्रीले पनि उद्घाटनको सिलसिलामा अथवा अर्को सिलसिलामा निर्माणको चरणमा त्यही भने जस्तो लाग्छ।
होइन होइन, त्यो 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 मुख्य कुरा के हो, त्यही हाम्रो मेजर फेलासी, हाम्रो गल्ती, हाम्रो त्यहाँ चुकिराखेका छौँ। म तपाईँलाई बताइदिन्छु, यो चाहिँ सानो उदाहरण मात्रै हो। म तपाईँलाई उदाहरण दिन्छु, स्विजरल्यान्डकै कुरा गर्छु। किन स्विजरल्यान्ड सङ्घीयताको बारेमा उनीहरूको एकदमै पुरानो अभ्यासहरू छ। उनीहरूले के भन्छ भने एउटा सन्दर्भमा सङ्घीयता धेरै महँगो छ भन्छ हो भनेर हाम्रो नेपालीहरूले सोध्यो होइन। स्विस महासङ्घको परराष्ट्र मन्त्रालयको एकजना उपसचिव स्तरको स्रोत व्यक्तिलाई सोधियो, म पनि थिएँ त्यहाँ। उनले के भन्यो, हेर्नुहोस् स्विस वाच त थाहा छ तपाईँहरूलाई भने, स्विस वाच अफकोर्स थाहा छ विश्वमै।
विश्वमै
अब तपाईँहरू नेपाल फर्किँदा एउटा एउटा त किनेर लानुहुन्छ होला, आफ्नो होइन परिवारलाई गिफ्टको रूपमा लानुहुन्छ होला। हो, त्यो स्विस वाचमा कम्तीमा 540वटा कलपूर्जाहरू प्रयोग हुन्छ र त्यो 540वटा कलपूर्जाहरू स्विस समुदायका बुढाबुढीहरूले त्यो आँखामा लेन्स जोडेर, उनीहरूको आँखाले भ्याउँदैन, लेन्स जोडेर त्यो 540वटा कलपूर्जाहरू यति मिहिन ढङ्गले फिट गर्छन्, महिनौ महिनौ लाग्छ एउटा स्विस घडी बन्नको निम्ति। त्यस्तो गरी बनेको स्विस घडी संसारमा एकदमै नाम चलेको, डिमान्ड पनि छ अनि पैसा पनि महँगो पर्छ।
डिमान्ड पनि बढेको।
तपाईँ बलियो घडी लाउने, पैसा महँगो तिर्ने कि कमसल घडी लाउने र आजकल डिजिटल जुन घडीहरू पाउँछ नि त्यस्तो लाउने, तपाईँको त्यसमा चाहिँ तपाईँको विचार हो भन्यो क्या उसले। त्यो उसले भनेको कुरो मैले एकदम गम्भीर रूपमा मैले लिएँ।
ए
किन हामी त हरेक 10 वर्षमा यहाँ परिपाटी फेरिराखेका घडी फेरिराखेका मान्छे हौँ नि त हामी। हामीले बलियो घडी त चाहिएकै छैन, हामी त घडी फालेको फाले गर्छौँ होइन। सो मैले तपाईँलाई के भन्नु खोजेको भने स्विस महासङ्घमा के अरे स्विस सङ्घीय लोकतान्त्रिक स्विस होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसर्थ महँगो, जसरी यहाँले भन्नुभयो जस्तो 14वटा प्रदेश, 22वटा स्वायत्त क्षेत्र, 600-700वटा के अरे पालिका हुँदाखेरि महँगो भनेको हो। तर महँगो र सस्तो केले निर्धारण गर्ने चन्द्रजी? महँगो र सस्तो केले निर्धारण गर्ने भन्दाखेरि आवश्यकताले निर्धारण गर्ने हो। आवश्यकता चाहिँ यो मेरो प्रदेश हो, यो मेरो पालिका हो, यो मेरो स्वायत्त निकाय हो भन्ने तपाईँले भित्रदेखि लाग्यो भने तपाईँलाई पैसा चाहिँदैन। तपाईँ रोटी खाएर होइन स्वयंसेवा गर्न तपाईँ तत्पर बन्नुहुन्छ होइन। तर यो मेरो बाउको के जान्छ, यो त सकेसम्म मैले लुट्ने हो, मेरो त कमाउने यो त पेसा हो, यो सेवा होइन। मैले कसको निम्ति सेवा गरेको हो र? मेरो यो मेरो जिजु बुवादेखिको पनि होइन, मेरो बुवाको पनि होइन, मेरो आउने सन्तानको पनि होइन। यो त म चिफ मिनिस्टरको रूपमा कति दिन लाग्यो म आएको हुँ, त्यति दिन मैले टन्नै होइन टन्नै कमाएर जमाएर म मर्ने हो, जसले गर्दा मेरो छोराछोरी नाति नातिनाको भविष्य सुधार हुन्छ। तपाईँ कुन चाहिँ पक्षको राजनीति कुरा गर्नुहुन्छ? यदि सङ्घीयताको कुरा गर्नुहुन्छ र सङ्घीयता भनेको आम पिपुलहरूको प्रतिनिधिमूलक र उनीहरूको भावना र उनीहरूको चाहना र उनीहरूको संस्कृति र उनीहरूको इतिहास र उनीहरूको त्यस्तो कोर भ्यालुले हामीले समातेर डिजाइन गरेको भए चाहिँ सङ्घीयता केमा जान्थ्यो? स्वयंसेवामा जान्थ्यो। तर अब अहिले त के भयो, यो त कमाउने थलो भयो। अनि कहाँ पुग्यो? अघि मैले भने नि, यो त एउटा काल, एउटा जातिको कालमा पुग्यो। अनि तपाईँको जातिको कालमा तपाईँ लुट्नुहोस्, मेरो जातिको कालमा म लुटौँला होइन, अथवा तपाईँ छोड्नुहोस् म लुट्छु। यहाँ त छोड्ने, बस्ने र लुट्ने परिपाटी आम रूपमा हाम्रो राजकीय मनोविज्ञान बन्यो के। त्यसले गर्दाखेरि सङ्घीयता प्रभावकारी हुँदैन जबसम्म त्यसले पूर्णतः त्यसको अर्थ पूर्ण सङ्घीयताको कार्यान्वयन हुँदैन। सच्चाइ के हो? तपाईँ र मैले चर्चा गरौँ। इमान्दार भनेको के हो? इमान्दार भनेको तपाईँ र मैले कुरा गर्दा हामी दुवैजना सहमत भयौँ कि इमान्दारितामा कम्प्रोमाइज हुँदैन। तर होइन, मेरो इमान्दारिता मैले पाउने स्रोत र साधन र सेवामा निर्भर गर्छ। तपाईँले धेरै मलाई दिनुभयो, इमानी भएर काम गर्छु, थोरै दिनुभयो तपाईँको काम गर्दिनँ म, भित्र बाहिर त गर्छु गर्छु भन्छु, भित्री म गर्दिनँ भन्दा इमान्दारिताले तपाईँ र म बिचमा नै अहिले कुरा गऱ्यौँ भने इमान्दारिताले केले मेजर गर्ने भन्दाखेरि कोर भ्याल्युमा बिल्टअप गरेर आएको हो भने त्यसमा ऊ सेक्रिफाइस गर्छ। अहिले 7वटा प्रदेशका मुख्यमन्त्रीले सेक्रिफाइस गर्नुपर्छ, 753 पालिकाका प्रमुखहरूले सेक्रिफाइस गर्नुपर्छ, सङ्घीय सरकारका सारा मन्त्रीहरूले सेक्रिफाइस गर्नुपर्छ, सारा कर्मचारी सारा प्राध्यापकहरूले सेक्रिफाइस नगरिकन देश कसको देश बन्छ चन्द्रजी?
अहिलेको शैली हेर्दा के त्यो त्याग गर्ने,
अहिले त लुटतन्त्र यो त तपाईँको छैन छैन छैन।
त्यागप्रति समर्पण देखिँदैन?
किन छैन भन्दाखेरि अहिलेको राज्यको संरचनाले एक त उसको प्रतिनिधित्व गर्दैन, उसका कोर भ्यालुहरूलाई यसले टच गरेको छैन, बिल्टअप गरेको छैन, र जुनसुकै जाति या भाषा र संस्कृतिका मान्छेहरू अहिले राज्यमा रहन् उनीहरू बेला यही हो र यही बेला गर्न सकेन भने फेरि यो बेला आउँदैन भन्ने सोचाइमा छन्।
हस्, हामी समयको अन्तिममा छौँ। अब अलिकति एउटा चाहिँ हामी अहिले गणतन्त्रप्रति चाहिँ आकर्षण बढ्दैछ कि घट्दैछ भन्नेमा केन्द्रित भएर पनि कुरा गरिरहेका थियौँ।
हो हो,
अब बुझिने गरी भनिदिनुहोस् त, भूमिका नभइकन अहिले यसप्रतिको आकर्षण बढिरहेको या घटिरहेको दृष्टान्तहरू त?
मलाई जहाँसम्म लाग्छ कोर भ्याल्युमा यदि बुझ्ने हो भने बढिराखेको छ, तर कोर भ्याल्युमा नबुझ्ने होइन होइन हामीलाई त खै त हामीले खै के पायौँ त भनेर प्राप्तिको हिसाब किताबले भन्ने हो भने गणतन्त्रको लोकप्रियता मेरो विचारमा खस्किरहेछ।
हजुर हजुर, तत्काल प्राप्तिको हिसाबले हेर्दाखेरि चाहिँ खस्किएको छ होइन।
हो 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 हो
अब एउटा चाहिँ नेपालमा अहिले जुन 25 गतेकै ल्याउन पूर्व राजा ज्ञानेन्द्रको स्वागतमा र समर्थनमा जुन ठुलो भिड निस्क्यो, त्यसपछि अहिले गणतन्त्रवादी नेता भनेकाहरू आत्तिएको जस्तो त देखिन्छ नि होइन।
हो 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 हो
प्रचण्डको अभिव्यक्तिलाई हेरौँ, ज्यान मारा भनेको छ, भाइ मारा भनेको छ होइन, सुनको तस्करको भनेको छ, मूर्ति तस्करको भनेको छ होइन।
हो हो मूर्ति तस्कर यो त्यो हो।
यो भनाइले चाहिँ के हुन्छ, अब हामी शान्तिमा जान्छौँ कि अलिकति द्वन्द्व निम्ताउने जस्तो देखिन्छ?
यसमा दुईटा कुरा हुन्छ, चन्द्रजी। पहिलो कुरा चाहिँ सत्ता हत्याउनको निम्ति जस्तो सुकै पनि हत्कण्डाहरू प्रयोग गर्ने हिजो प्रयोग भयो, त्यो राजा पृथ्वीनारायण शाहले प्राप्त गर्नलाई पनि प्रयोग भयो होला, पञ्चायत स्थापना गर्नलाई पनि प्रयोग भयो होला, होइन, गणतन्त्र ल्याउनलाई पनि त्यो प्रयोग भयो होला, लोकतन्त्र स्थापना गर्नलाई पनि प्रयोग भयो होला। भन्दाखेरि फेयर चाहिँ को हो होइन, यो गाह्रो छ, फेयर चाहिँ को भन्न गाह्रो छ, किन यो हत्कण्डाहरू हरेकमा प्रयोग भएर आइरहेछ। तर एउटा कुरा चाहिँ म तपाईँलाई सन्दर्भ विशेष आयो, अहिले यो पूर्व अधिकारीहरूलाई के पेन्सन के सुविधा दिने आइरहेछ नि, हो, त्यसलाई मात्र एउटा इन्डिकेटर बनाऊ है, सानो इन्डिकेटर बनाऊ।
हजुर,
अब अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेताहरूले पूर्व पदाधिकारीहरूलाई
आजीवन पेन्सन
आजीवन पेन्सन सेवा सुविधाको व्यवस्था गर्ने शिक्षा कहाँबाट प्राप्त गरे?
गणतन्त्रबाट नि,
गणतन्त्र व्यवस्था भयो तर हो त्यो तर ज्ञानको स्रोत त गणतन्त्र हो कि के हो?
गणतन्त्रले त नेताहरूलाई संरक्षण गर्ने रहेछ भनेर त त्यो देखियो नि।
सबै गणतान्त्रिक राज्यमा त्यसरी पूर्व पदाधिकारीले पाउँछ होला, मलाई पाउँछ जस्तो लाग्दैन हो।
हाम्रो नेताहरू त भाषण गरिरहेका छन्, अमेरिकाले दिन्छ, भारतले दिन्छ, नेपाललाई किन हुँदैन?
तर मलाई के लाग्छ भने त्यो अमेरिका अब उनीहरूको त आर्थिक वृद्धि दर माथि छ, भारतको ट्रेजरी अब बलियो छ, देला, त्यो बेग्लै कुरा हो। तर हाम्रोमा चाहिँ यो नेताहरूले यो ज्ञान कहाँबाट पाए भन्दा राजतन्त्रबाट पाए। राजाको भाइ, भारदार, फुपू, छोरी, चेली पाउँथे नि त होइन, र पाएर उनीहरूले आफूलाई के भने पूर्व पदाधिकारीले पाउने भनेर सोच बनाउन थाले। मैले तपाईँलाई के भन्नु भने यसरी राज्य लुट्ने हिसाब किताबले सोच्ने हो भने राजतन्त्रवादी र गणतन्त्रवादीमा के फरक त? फरक त हुनु पर्यो नि। उसले प्रयोग गरेन त्यसैले गर्दा उसको सत्ता हामीले उखालेका हौँ, म प्रयोग गर्दिनँ त्यसैले गर्दा म फरक हुँ भन्ने कुरो आम जनताले खुट्याउन् भनेर उसले भन्न सक्नु पर्यो नि। भन्दा उसको दिमाग खाली छ
राजपरिवारले जे उपभोग गरे
हो। त्यसकै तपाईँले देख्नुभयो होला नि, प्रचण्डजीले एकदम कहाँ भनेको थियो, खै यो कस्तो राजा भएको त्यो बेग्लै मान सान मान हुन्थ्यो, खै यो के हो के हो के हो, उसको अनुहार त्यो फिजिकल ल्याङ्ग्वेजबाट बुझेँ क्या मैले।
कति शान मान हुन्थ्यो विश्वमा जाँदा।
ओहो कति गरिब मेन्टालिटी रहेछ हाम्रा नेताहरूको दिमाग भन्ने त्यतिबाट मैले थाहा पाएँ होइन। तपाईँ राजाको राजसान खोज्न गएको हो भने त तपाईँले किन राजतन्त्रले के अरे छोडे बाई बाई गरेर गणतन्त्र ल्याएको त? गणतन्त्र ल्याउनु भनेको त जनताहरूको नेता, जनताहरूको सर्भेन्ट हो नि त, होइन? जनताहरूको प्रभु मालिक राजतन्त्र हो भने गणतन्त्रको नेता भनेको जनताको सर्भेन्ट हो। सर्भेन्टले त होइन जनताहरूको सेवा गर्दाखेरि पो गौरव हासिल गर्ने त। राजा जस्तो मेरो सम्मान भएन भनेर तपाईँको अमिलो मुख लाएर बस्ने हो र होइन। सो मैले त अघि पनि प्रश्न गर्नुभयो, अहिले पनि तपाईँको यो हाम्रो संवादको अन्तिममा यो सन्दर्भ ल्याउनु भयो हो, यसैले गर्दाखेरि गाह्रो छ भन्न। तर एउटा म विश्वास तपाईँलाई बताउँ, परिपाटी फाल्दाखेरि परिणाम के आउँदो रहेछ थाहा पायौँ हामीले। अब परिपाटी फाल्ने भन्दाखेरि पनि व्यक्ति र दलहरूलाई फाल्नु पर्यो। किन हामी तपाईँको शेरबहादुर देउवासँग सती गइरहेछौँ, किन खड्गप्रसाद ओलीसँग सती गइरहेछौँ, किन प्रचण्डसँग सती गइराखेका छौँ? कि गणतन्त्रमा त हरेक नागरिक तपाईँको प्रचण्ड हुनको निम्ति होइन त्यो जन्मसिद्ध अधिकार राख्छ भनेर नै गणतन्त्रप्रति जनता तपाईँको एलाइन भएका हो नि त। सो मैले अघि भने नि गणतन्त्रको कोर भ्याल्युमा चाहिँ यो तलमाथि भएको छैन होला, बढ्नै पर्ने हो। तर यी यस्ता प्रवृत्ति र प्रक्रियाहरूले चाहिँ नहुने रहेछ यो गणतन्त्र भन्ने मेन्टालिटी चाहिँ मान्छेहरूमा छ जस्तो लाग्दछ मलाई।
अब भन्नुहोस् त, पछिल्लो समय चाहिँ अब 25 गतेको चाहिँ एउटा प्रारम्भिक बिन्दु हो भनेको छ।
हो हो हो
त्यसपछि अहिले राजावादीहरू संयुक्त मोर्चा बनाएर चाहिँ जसरी 2046मा वाम मोर्चा र काङ्ग्रेस मिलेर चाहिँ संयुक्त जनआन्दोलन गरेका थिए, त्यही ढङ्गको गर्ने भनेर अहिले राजावादीहरू तयारीमा लागिरहेका छन्, सबै शक्तिहरू लाग्ने भनेर होइन। अब यही प्रवृत्ति यो गणतन्त्रवादी नेतामा देखिरह्यो भने अब फेरि राजतन्त्र आउने ढङ्गले यो राजावादीहरू फेरि देशी विदेशी सहयोगमा जसरी हुन्छ, चाहे अहिलेको गणतन्त्र ल्याउँदा प्रचण्डलाई भारतले सहयोग गरेको होस् या युरोपले गरेको होस् होइन, त्यस्तै ढङ्गले यो सम्भावना राजतन्त्रवादीहरू फेरि पुनर्स्थापित हुने सम्भावना चाहिँ कति आकलन गर्न सकिन्छ?
हो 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 हो। अब यसमा चाहिँ मलाई के लाग्छ भने मानिलिउँ उनीहरूको सम्भावना छ, सफल भए, तर हामीले प्राप्ति चाहिँ के गर्छौँ होला भन्ने क्वेसन अहिलेसम्म अनुत्तरित छ होइन। जस्तै गणतन्त्रको 15 वर्ष जस्तै त होइन अथवा त्योभन्दा वर्स हो कि त्यो होइन, निश्चित छैन नि त। सो मलाई चाहिँ के लाग्छ भनेर भन्दा एउटा त भन्न गाह्रो छ, म एक त पोलिटिकल साइन्सको विद्यार्थी पनि होइन, अर्को समाजको हिसाब किताबले भन्दाखेरि चाहिँ यो मैले यसो अब विभिन्न सामाजिक सञ्जाल र मिडियाहरूमा अनि विभिन्न विद्वानहरूको तर्क र विचार गर्दाखेरि कोर भ्याल्युमा चाहिँ यो नेगोसिएसन हुँदैन होला।
तर समाजको अध्येता त हुनुहुन्छ नि।
अब अर्को एउटा जोखिम छ, म तपाईँलाई बताउँछु है। राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भन्ने मान्छेहरू, तपाईँलाई कति थाहा छ चन्द्रजी, मैले त राजा ज्ञानेन्द्रसँग 45 मिनट यसरी बसेर कुरा गरेको छु, आम्ने सामने कुरा गरेको छु अघि। मलाई चाहिँ के लाग्दछ भनेर भन्दाखेरि राजतन्त्र सक्रिय राजतन्त्र कि वैधानिक राजतन्त्र, यो कुरो अहिले यसमा विवाद छ तर सतहमा आएको छैन, तर अन्तिममा गएर यो समस्या बन्छ। हेर्नुहोस् है, समस्या बन्छ,
अहिले माग त संवैधानिक राजतन्त्र भनिरहेछन्।
संविधान राजतन्त्र बन्दैछन् कि। तर अघि मैले अघि तपाईँले भने नि यो कन्स्टिट्युसनल मोनार्कीका होइन सम्भावनाहरू, त्यसमा आउने फ्याक्टरहरूको बारेमा चर्चा गरेँ नि। तर मलाई के लाग्दछ भने एकजनाले त कहाँ भन्दै थियो, थपक्कन रामचन्द्र पौडेलको ठाउँमा श्री 5 महाराज राज महोत्सव सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवले लगेर थपक्कन राख्ने, सो what? तात्विक अन्तर त्यसले के गर्छ? हामीले हेऱ्यौँ 48बाट 62 63सम्म हामीले हेर्दाखेरि तपाईँको नारायणहिटी काण्डभन्दा अगाडि राजा वीरेन्द्र बसेको कुर्सी त थाहा छ नि हामीलाई, होइन र? त्यतिखेर तपाईँको पञ्चेश्वर के अरे यो महाकाली सन्धिदेखि लिएर सारा कुरा त हामीले देखेकै कुरा हो, सम्पूर्ण कल कारखाना सारा कुरा छ त देखेकै कुरा हो। कन्स्टिट्युसनल मोनार्क हो। अब म तपाईँलाई अघिको सन्दर्भमा ल्याउँछु। तपाईँ स्थायित्वको लागि यो parliamentary election this and that होइन, एउटा बेनेभोलेन्ट डिक्टेटोरियल रेजिम चाहिने रहेछ, चाहे त्यो कम्युनिस्ट पार्टीको किन नहोस् अथवा आर्मीको किन नहोस् अथवा राजाको किन नहोस्। त्यो डिस्कोर्सबाट सोच्ने हो भने एउटा बहस हुनसक्छ के त्यो डिस्कोर्समा राजा ज्ञानेन्द्र जान्छ त अब? किन उसले लानेहरू एक थरी कन्स्टिट्युसन मोनार्कको कुरा गर्दैछन्, ठ्याक्रा कि रामचन्द्र केही गर्न सक्दैन, रामचन्द्र के गर्न सक्छ र होइन? शेरबहादुर देउवाले जे गर्छ, खड्गप्रसाद ओलीले जे गर्छ, रामचन्द्र पौडेल त्यो गर्न सक्छ त? त्यो त सेरेमोनियल पोस्ट भयो।
सेरेमोनियल पोस्टको लागि ज्ञानेन्द्रलाई किन पुनर्स्थापित गर्दैछौ अथवा नेपालमा हिन्दू राजतन्त्रलाई किन पुनर्स्थापित गर्दैछौ? उसले के भूमिका निर्वाह गर्न सक्छ? ल नेपाल हिन्दू अधिराज्य नभए पनि रामचन्द्र पौडेल सेकुलर स्टेटको भए पनि तपाईँको पशुपति त जाँदैछ त, गुही स्क्वायरले तपाईँको स्वयम्भू त जाँदैछ त, लुम्बिनी त घुम्दैछ त, what is wrong with that? हो कि न? सो मैले भने एउटा चुनौती के छ भने त्यस्तो एउटा बेनेभोलेन्ट डिक्टेटोरियल रेजिमको पर्सपेक्टिभबाट ल्याएको हो भने त्यो प्रश्न आउनु पर्यो, त्यो ग्लोबल कन्टेक्स्टमा पनि त्यसलाई तुलना गरेर हेर्न मान्छेले पाउनु पर्यो। राजा भनेका छन्, राजा राजा भनेका छन्, के चाहिँ हुन्छ त राजा हुँदाखेरि भन्ने कुरा चाहिँ कम्पेरेटिभ एनालाइसिस र पर्सपेक्टिभ चाहिँ आउन सकेको छैन। यस्तो अवस्थामा चाहिँ उनीहरू सफल भयो भने पनि यो गएको 10 वर्ष हामीले भोगेको भन्दा वर्स स्थिति पो आउँछ कि बेटर स्थिति चाहिँ आउँछ जस्तो मलाई लाग्दैन।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
Thank you so much Chandraji, तपाईँले नि तपाईँको यो टिभी अन्तर्गत अवसर दिनुभयो, तपाईँहरू मेरो आफ्नो कुराकानीहरू अरूसँग साक्षात्कार दिने अवसर दिनुभयो, धन्यवाद त्यसको लागि।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा अबको राजनीति कता जाला भनेर हामीले समाज विज्ञानका एकजना अध्येता, त्रिभुवन विश्वविद्यालयमा 3 दशकभन्दा बढी समयदेखि प्राध्यापन गरिरहनुभएका डाक्टर बालकृष्ण माबुहाङसँग हामीले जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।